आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधिसभा निर्वाचनको तयारी के कसरी भइरहेको छ भन्ने बारे आम जनतामा चासो बढ्दै गएको छ। निर्वाचन सम्बन्धी प्राविधिक, व्यवस्थापकीय र कानुनी तयारी कस्तो छ? आयोगले राजनीतिक दल र सुरक्षा संस्थाहरूसँग कसरी समन्वय गरिरहेको छ? निर्वाचन पारदर्शी, निष्पक्ष र विश्वसनीय बनाउन के कस्ता कदम चालिएका छन्? जेनजी विद्रोह पछिको अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधिसभा निर्वाचनको मिति तोकेको छ। निर्वाचनको वातावरण बनाउन सरकारले विभिन्न पक्षहरूसँग सघन वार्ता र छलफल गरिरहेको छ। राजनीतिक दल र जेनजी प्रतिनिधिहरूसँग समेत चरणबद्ध छलफल भइरहेको छ। घोषित मितिमा निर्वाचन गर्दा जेनजी पुस्ताका लाखौं मतदातालाई मतदानको अधिकार सुनिश्चित गर्न सरकारले अध्यादेश ल्याएको छ। सोही आधारमा निर्वाचन आयोगले निर्वाचनको मिति तोकिएपछि बन्द भएको मतदाता नामावली सङ्कलन कार्य जारी राखेको छ। सरकारले निर्वाचनको मिति तोकेपछि अध्यादेश मार्फत कार्तिक मसान्तसम्मका लागि मतदाता नामावली अद्यावधिक गर्न समय थपेको छ। यही कार्तिक 17 गतेसम्म 1,00,475 जनाले मतदाता नामावलीमा नाम दर्ता गरेका छन् भने आयोगले कोही पनि योग्य नेपाली नागरिक नाम दर्ता गर्न नछुटुन् भनेर प्रचार प्रसार गरिरहेको जनाएको छ।
सबैलाई सूचना सन्देश प्रवाह गर्नको लागि आयोगले चाहिँ यो रिङटोन, मोबाइलको रिङटोनमा समेत मतदाता नामावलीमा नाम दर्ता गर्न जानलाई आग्रह गरेर अनुरोध गरेर रिङटोन बजाएको छ। त्यो बाहेक हामीले सेवा प्रवाह गर्नलाई हामीले जुनसुकै जिल्लामा भए पनि आफू बसेको ठाउँबाट सेवा लिन सक्ने प्रावधान राखेको कारणले गर्दाखेरि सहरी क्षेत्रमा यसको चाहिँ चाप बढी पर्छ भनेर त्यहाँ जनशक्ति थप्ने, स्रोत साधनहरू थप्ने, इक्विपमेन्टहरू थप्ने कामहरू पनि गरिरहेछौँ। आयोगको लक्ष्य चाहिँ योग्यता पुगेका कोही पनि नछुटुन् भन्ने लक्ष्य छ आयोगको। त्यही अनुसार सेवा प्रवाहमा आवश्यक सहजीकरण गरिएको छ।
साथै देशभर 22,227 मतदान केन्द्र पहिला नै कायम भइसकेका छन्। यस्तै 1000 मतदाता बापत एक मतदान केन्द्र तोक्ने निर्णय आयोगले गरेको छ। यद्यपि कार्तिक मसान्तसम्म कतिले मतदाता नामावलीमा नाम दर्ता गर्छन् त्यही आधारमा मतदान केन्द्र थपघट गरिने आयोगको भनाइ छ।
22,227 मतदान केन्द्र पहिले कायम भइसकेका मतदान केन्द्रहरू छन् देशभरि। अब यो पटक चाहिँ यहाँलाई जानकारी नै छ, मतदाता नामावलीमा नाम दर्ताको काम पनि निरन्तर चलिरहेको छ। भोलि कति मतदाता थपिनुहुन्छ भन्ने कुराले मतदान केन्द्र थपिन्छ कि थपिँदैन भन्ने कुरा पनि निदो गर्छ। त्यस कारणले गर्दाखेरि त्यो मैले अघि भनेको 22,227 मतदान केन्द्रमा परिमार्जन हुन सक्छ, त्यो अन्तिम होइन, तर पनि अहिलेलाई कायम भएको 22,227 हो र आयोगले यसको फाइनल सूची पछि प्रकाशन गर्छ।
यस्तै आयोगका अनुसार हालसम्म 125वटा दलहरूको दर्ता प्रमाणपत्र जारी भइसकेको छ भने बाँकी 16वटा दलको कागजपत्र अध्ययन गरी शनाखत गर्ने काम भइरहेको छ। कार्तिक 30 गतेसम्म दल दर्ताको प्रमाणपत्र प्राप्त गरेका दलले मात्र निर्वाचनमा सहभागी हुन पाउने आयोगले जनाएको छ।
दल दर्ताको काम निरन्तर रूपमा चलिरहेछ। अहिलेसम्म 125वटा दलहरूको दर्ता प्रमाणपत्र जारी भइसकेको छ आयोगबाट। अरू बाँकी 16वटा दलको चाहिँ पाइपलाइनमा छ, उहाँहरूको कागजपत्र प्राप्त भएको छ। त्यो कागजपत्र अध्ययन गर्ने र शनाखत गर्ने कामहरू भइरहेछ र कार्तिक 30 गतेसम्म दल दर्ताको प्रमाणपत्र प्राप्त गरेको दलले मात्रै मङ्सिर 1 गतेदेखि 10 गतेसम्म हुने निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न योग्य हुने भएको हुनाले कार्तिक मसान्तसम्ममा हामीले जो क्वालिफाइड हुनुहुन्छ उहाँहरूलाई प्रमाणपत्र दिन्छौँ। जसको कागजपत्रै पुगेको छैन अथवा शनाखतै हुन सकेन उहाँहरू त डिस्क्वालिफाई हुनु नै हुनेछ। जे होस्, आयोगले दल दर्ताको कामलाई पनि उच्च प्राथमिकता राखेर काम गरिरहेछ।
आयोगका अनुसार हाल मतदाता नामावली सङ्कलन गर्ने मात्र नभई आवश्यक सामग्री खरिद र आचार संहिता निर्माणसम्मका सबै तयारी अन्तिम चरणमा पुगेका छन्। विगतका अनुभवलाई समेटेर आचार संहिता प्रभावकारी रूपमा पालना हुने व्यवस्था मिलाउने आयोगको दाबी छ। साथै धेरै मतदाताको सहभागिता होस् र मत बदर नहोस् भन्ने कुरालाई ध्यानमा राखेर मतदान शिक्षा दिने तयारी गरिरहेको र मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्नका लागि पर्याप्त समय भएको आयोगको भनाइ छ।
मतदाता शिक्षाले दुईटा उद्देश्य राखेको हुन्छ। एउटा चाहिँ मतदानमा धेरै मतदाताको सहभागिता होस्, सबैजनाले गएर मत हाल्नुहोस्, एउटा त्यो उद्देश्य राखेर सबैलाई मतदान गर्नका लागि अभिप्रेरित गर्छ आयोगले। दोस्रो कुरा चाहिँ उहाँहरूले मतदान गरेको मत खेर नजाओस्, उहाँले चाहिँ त्यो रद्द हुने गरी मतदान गर्नुभयो, उदाहरणको लागि त्यो दुईटा चिन्हको बिचमा रेखाको बिचमा सङ्केत गर्नुभयो अथवा एकैजनाले दुई तिनवटा चिन्हमा सङ्केत गर्नुभयो भने त त्यो मत बदर पनि हुनसक्छ। त्यसो भएर धेरै मतदाताको सहभागिता होस् र उहाँहरूले दिएको मत बदर नहोस् भन्ने कुरालाई ध्यान दिएर आयोगले मतदाता शिक्षाको कार्यक्रम सञ्चालन गर्छ। त्यो चाहिँ कार्यतालिका हिसाबले अलि पछाडि छ, ती विषय यथासमयमा कार्यान्वयन हुन्छ।
आयोगले सरोकारवाला निकायहरूसँग निरन्तर छलफल गरिरहेको छ। अहिलेसम्म आयोगले राजनीतिक दलहरूसँग एक चरण छलफल गरिसकेको र विषयगत रूपमा छलफल भइरहने आयोगको भनाइ छ। मतदाताले भयरहित वातावरणमा मतदान गर्न पाउने वातावरण सुनिश्चित गर्नका लागि सुरक्षा निकायसँग पनि छलफल गरिरहेको आयोगले जनाएको छ।
उच्चस्तरीय सुरक्षा समितिको बैठक पनि बस्यौँ आयोगको माननीय आयुक्तज्यूको संयोजकत्वमा। त्यो हिसाबले सबै सुरक्षा निकायबाट यो निर्वाचन लक्षित सुरक्षा योजनाहरू बनाएर सुरक्षाको भरपर्दो प्रबन्ध मिलाउने र मतदाताले भयरहित वातावरणमा निर्धक्क तरिकाले आफूले मन पराएको, आफूले छानेको उम्मेदवारलाई मतदान पाउने गरी निर्वाचन सुरक्षाको भरपर्दो वातावरण मिलाउनलाई सुरक्षा निकायहरूबाट पनि गृह कार्य भइरहेछ। त्यसको योजना बनाउने, त्यही अनुसार जनशक्ति स्रोत साधन व्यवस्था गर्ने काम त्यहाँ पनि भइरहेछ। यता निर्वाचन आयोगले पनि आवश्यक सहजीकरण गरिरहेछ र मतदाताले निर्भयपूर्वक मतदान गर्न पाउने वातावरण सुनिश्चित हुन्छ।
आयोगले अहिले नै विद्युतीय मतदान भने सम्भव नभएको जनाएको छ। साथै विशेष परिस्थितिमा निर्वाचन हुन लागेको भए तापनि यसलाई चुनौती भन्दा पनि अवसरको रूपमा लिएको आयोगले जनाएको छ।